सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harishwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले त्यही design of steel and timber स्ट्रक्चरको बारेमा मैले सेकेन्ड भिडियो लिएर आएको छु। त्यसमा हामी के पढ्छौँ कि टाइप्स अफ कनेक्सन भनेको हामीले स्टिलमा अब के गर्नु पर्यो, दुईवटा स्टिलहरूलाई हामीले एक आपसमा जोड्नु पर्यो हैन। त त्यहाँ कस्तो प्रकारको हामीले कनेक्सन युज गर्न सक्छौँ त्यसको बारेमा आज हामी पढौँ। त ल आज कनेक्सन भनेको के रहेको छ हामी हेरौँ। खासमा हाम्रो कनेक्सन भनेको थ्री टाइपको हुँदो रहेछ। एउटा हुन्छ रिभिटेड कनेक्सन, एउटा हुन्छ बोल्टेड कनेक्सन, एउटा हुन्छ वेल्डेड कनेक्सन। त पहिला हामीले रिभिटेड स्ट्रक्चरको कनेक्सनको बारेमा पढौँ। त रिभिटेड कनेक्सन भनेको कस्तो हुन्छ खासमा तपाईँ यो फिगरमा हेर्नुहोस् है। यो फिगरमा डाइरेक्ट यस्तो हुन्छ अनि यस्तो है। अब यो के गर्नु पर्यो, कनेक्सन गर्नु पर्यो। त यो के गर्छौँ हामी कि एउटा स्टिल छ नि, त्यो स्टिलमा हामीले ठ्याक्कै यो रिभिटेड कनेक्सन लगाउँछ अनि त्यसमाथि हामीले के गर्छ, हेमरले त्यसलाई ठोक्दै ठोक्दै जान्छ हैन। भनेको धेरै फोर्स लगाउनु पर्यो, भनेको हामीले जबरजस्ती त्यसमा हामीले के गर्नुपर्छ, यसमा हामीले ठोक्नु पर्ने हुन्छ हैन। त्यो हाम्रो स्टिल छ, यो मानौँ न कुनै एउटा पिन छ हैन, सपोज गर्नु पिन छ। जस्तै मैले इक्जाम्पलको लागि के लिए कि एउटा हाम्रो यो के छ, पिन छ है। मैले यसमा के गर्नु पर्यो, यसले हामीले घोक्नु पर्यो हैन। त हामी के गर्छौँ, माथिबाट हेमरले यसलाई के गर्छ, थिच्दै गाड्दै गाड्दै जान्छ नि। त भनेको के हुन्छ कि हामीले गाड्दै गयो भने भनेको त्यसको पनि त अलिअलि स्ट्रेन्थ के हुन्छ, घट्दै जान्छ। अनि यसको भनेको यहाँ नोइज पनि धेरै प्रड्युस हुन्छ हैन। मानौ यो यसरी गयो है, ल भित्र यसरी गयो। अब भित्र गइसकेपछि यहाँ त कुनै त यसको बाइन्ड गर्ने क्षमता त हुँदैन, यो त यहाँबाट खाली छ नि हैन। त खाली भएको कारणले गर्दा अब यहाँ के हुन्छ कि हामीले धेरै यसमा हेमरले ठोक्यो भने त हाम्रो यहाँ नोइज पोल्युसन हुन्छ, यसको डिसएडभान्टेज हाम्रो यो भएको हैन। त्यस्तै अब यसरी गाडिएको छ भने यहाँ त कुनै यसको बाइन्ड गर्ने क्षमता छैन, त्यही भएर यो छिट्टै के हुन्छ, फेल सुन हुन सक्छ। अब यो जेनरली हाम्रो लेस युज हुन्छ। अब तपाईँ बोल्टेडमा हेर्नुभयो भने त बोल्टेड भनेको हाम्रो के हुन्छ, बोल्टेड भनेको तपाईँ यस्तो हेर्नुहोस्, यहाँ भनेको यहाँ गुन्ना के बुझ्नुहुन्छ तपाईँ, यो यस्तो गरिएको छ नि, त्यो भनेको बोल्टेड भयो हैन। सिमिलरली यस्तै यहाँ आधी भाग यो गरेको हुन्छ, यस्तो गुन्ना हुन्छ प्रोभाइड गरेको, त यो भयो हाम्रो बोल्ट भनेको। अब यो यहाँ के गर्नु पर्यो, यहाँ हामीले के गर्छौँ, कस्छौँ। जस्तै यो हाम्रो स्टिल छ नि हैन, त्यो स्टिलमा हामीले यहाँ हाम्रो के प्रोभाइड गरेको हुन्छ, जस्तै यो हाम्रो स्टिल छ भने यहाँ हाम्रो होल प्रोभाइड गरेको हुन्छ यो बोल्टलाई कस्नको लागि हैन। त हामी यसरी दिन्छौँ अनि तलबाट हामी नटले के गर्छौँ, कस्छौँ। त यो भनेको यहाँ हामीले यहाँबाट जुन कस्छौँ नि, त यहाँ भनेको मानौँ कि यो यस्तो है, त यहाँबाट पनि हाम्रो नट प्रोभाइड भएको हुन्छ। भनेको माथिबाट पनि यो के हुन्छ, धेरै फोर्सले कसिएको हुन्छ, तलबाट पनि पुरै प्रोभाइड हुन्छ, भनेको दुवै साइडबाट प्रोभाइड भएको हुन्छ हैन। त्यही भएर यो धेरै भनेको के हुन्छ, पुरै टाइटली हुन्छ, पुरै यसले स्ट्रेन्थ दिन्छ कुनै पनि स्ट्रक्चरमा हामीले युज गर्यो भने। त्यही भएर यो म्याक्सिमम युज हुन्छ, तर यो म्याक्सिमम युज हुँदैन। अनि यो फेल्स हुने पनि सम्भावना धेरै हुँदैन, किनकि यहाँ भनेको यसमा केही प्रोभाइड भएको कारणले गर्दा यहाँ फेल्स धेरै हुन्छ, यहाँ फेल हुँदैन हैन। त्यो टाइटानिकमा प्रायः जसो रिबिटको युज गरिएको थियो हैन। रिबिटको युज गरेको कारणले गर्दा हाम्रो चाहिँ एउटा भनेको आइसमा ठोकिएर त्यो रिबिट भनेको अब के हुने भयो, फेल्स धेरै सम्भावना हुने भयो। त्यो आइसमा ठोकेको कारणले गर्दा छिटै भनेको फेल भएको कारणले गर्दा भनेको जहाज डुबिएको थियो, यस्तो भन्नमा आउँछ अरे, मैले तपाईँलाई त्यस्तै भनिदिएँ। त अब जेनरली यो बोल्ट्स र रिबिटेडमा भनेको रिबिट र बोल्ट्सलाई जेनरली खास खास कुनै कुनै ठाउँमा फास्टनर भनेर पनि युज भएको हुन्छ, फास्टनर्स भनेर युज भएको हुन्छ हैन। अब यो वेल्डेड भयो, त्यो वेल्डेड भनेको म यो के हो भनेर म पछि भन्छु, पहिला हामीले बोल्टेड कनेक्सन के हो त्यसको बारेमा हामी पढ्नु पर्यो हैन। तर पनि यहाँ रिबिटेड भनेको अहिले प्रायः जसो युज भइरहेको धेरै हुँदैन, यो भनेको कमै युज हुन्छ। तर पनि हाम्रो एउटा IS 800 1956 अनि IS 800 1984 हैन। यसमा भनेको यो रिबिटेड भनेको यो भनेको WS method भयो हैन। WS मेथडमा हामीले के युज गर्थ्यो, रिबिटेड युज गरिन्थ्यो रे। पहिला जस्तोमा हामीले रिबिटेड युज गरिन्थ्यो। जुन तपाईसँग टेबल छ नि, स्टिल टेबल, त्यसमा हेर्नुहोस् कि एक्सट्र्याक्टेड फ्रम यति यतिबाट गरिएको छ अनि ES IS 800 2007 भनेर लेखिएको छ। तपाईँ त्यसको सुरुकै पेजमा हेर्नुहोस्, त्यस्तो लेखेको छ हैन। अब यहीलाई हामीले रिभाइज गरेर भनेको अझ मोडिफाई गरेर रिभाइज गरेर हाम्रो IS 800 2007 भनेर हाम्रो कोड आयो, स्टिल कोड आयो, जसमा हामीले विभिन्न प्रकारका डिजाइनहरू, नयाँ डिजाइनहरू युज गर्न सक्छौँ अनि ड्युरेबिलिटी पनि बढी बनाउन सक्छौँ यसमा, हैन। त यो भनेको यसमा हामीले प्रायः जसो यसमा बोल्ट युज गरेका हुन्छौँ। भनेको प्रायः जसो आजकलको स्ट्रक्चरमा प्रायः जसो बोल्ट युज भएका हुन्छन्। त यो हाम्रो यति भयो कि टाइप्स अफ कनेक्सन, हैन। त सबभन्दा पहिला हामी अब बोल्टको बारेमा पढौँ। त बोल्ट के हुँदो रहेछ त्यसको बारेमा हामी हेरौँ। हामीले अब के पढ्नु पर्यो? बोल्ट कनेक्सनको बारेमा, हैन। त यो हाम्रो बोल्ट छ, तपाईँ फिगरमा पनि मजाले बुझ्न सक्नुहुन्छ बोल्ट भनेको कस्तो छ। यो हेर्नुहोस्, यो यता पनि भनेको तल हाम्रो के प्रोभाइड गरेको छ? गुना प्रोभाइड गरेको छ, हैन। अनि माथिको पार्ट यो छ, हैन। यो भनेको पुरै फिनिसिङ छ, हैन। त यो भाग जुन फिनिसिङ छ नि त्यसलाई हामी भन्छौँ सेङ्क, अनि माथिको पार्टलाई हामीले के भन्छौँ? हेड भन्छौँ, हैन। अनि जुन यो प्रोभाइड गरेको छ नि यस्तो गुना, त्यसलाई हामी भन्छौँ थ्रेड। अब यसको जुन डायमिटर छ नि भनेको डी डायमिटर, त यो हाम्रो सेङ्कको एरिया कति हुने भएको? हाम्रो यहाँ एरियाको बढी रिलेटेड हुन्छ, त्यही भएर एरिया क्यालकुलेसन गर्छौँ। त यो भनेको त्यसको हामी डिनोट गर्छौँ एएस भनेको area of shank. Area of shank भनेको कति हुने भएको? हाम्रो यहाँ पाई डी स्क्वायर बाई 4 हुन्छ, हैन। त्यस्तै एएन भनेको हामीले यसको एरियालाई डिनोट गर्छौँ, त्यो एरिया अफ थ्रेडेड, हैन। यो भनेको 0.78 एएस हुन्छ। अब यो कम किन हुन्छ? किनकि तपाईँ फिगर यहाँ हेर्नुहोस् त, भनेको यो के गरेको छ, केही केही ठाउँ त खाली छ नि, हैन। यो यसरी घुमिएको छ भनेको यो यसरी आयो, यसरी यसरी, त यो केही केही पार्ट त खाली छ नि यसमा, हैन। त खाली भएको कारणले गर्दा यो भनेको कोडल प्रोभिजन छ, भनेको उसले यो कोडबाट यसरी प्रोभाइड गरेको छ कि 0.71 भनेको यसको त्यस्तो हुने भएको। अब लेस किन हुन्छ त्यो त बुझ्नुभयो, हैन। अब के भयो हुने भएको, हामी भोल्ट कनेक्सन गर्छौँ नि, त्यो पनि हाम्रो विभिन्न प्रकारको टाइपहरू हुने गर्दछ। त हामी के लेख्छौँ टाइपमा? त सबभन्दा पहिला हाम्रो अनफिनिस्ड के हो त्यसको बारेमा बुझौँ, हैन। जस्तै मैले दुईवटा के गर्नु पर्यो, स्टिल जोड्नु पर्यो, हैन। त दुईवटा मैले स्टिल जोडेँ। ल, अब जुन स्टिल जोडेँ नि त्यसमा हामीले के बोल्ट प्रोभाइड गर्नु पर्यो, हैन। त बोल्ट मैले प्रोभाइड यसरी गरेँ, हैन, तर यसको होल भनेको यहाँसम्म रहेको छ। त यो जुन मैले बोल्ट प्रोभाइड गरेँ नि, त यो भनेको के हुन्छ कि हामी माथिबाट के दियो, बोल्ट दियो। त जुन सेङ्क दियो नि भनेको यो होलको भन्दा थोरै छ। त होलको भन्दा थोरै छ भने के हुने भयो, हाम्रो त अलिक भनेको त्यो स्ट्रक्चर त कमजोर हुने भयो नि त। तर पनि हामीले जुन बोल्ट प्रोभाइड गर्छौँ नि त्यो भनेको हाम्रो के हुन्छ, रफ हुन्छ, रफ एन्ड टफ दुवै हुन्छ, अनि कमजोर पनि हुने भएको। त्यही भएको कारणले गर्दा हामीले यसलाई टेम्पोररी स्ट्रक्चरको रूपमा युज गर्छौँ, टेम्पोररी। त्यो त भयो, हैन। अब सिमिलरली जुन अनफिनिस स्ट्रक्चर छ नि यसको जुन माथिबाट जुन हामी बोल्ट प्रोभाइड गर्छौँ नि त्यो भनेको सर्कुलर हुन्छ, हेड भनेको सर्कुलर हेड हुन्छ। अब यसमा एउटा जानकारी के हुनु पर्यो कि हाम्रो एउटा M10, M8, M12। अब यसको अर्थ के हुन्छ तपाईँ हेर्नुभयो होला कि एम को अर्थ हुन्छ यहाँ मिडियम, अनि 10 को अर्थ हुन्छ हाम्रो size and diameter, size or diameter, याद राख्नुहोस् है। अब यसपछि के आउँछ हाम्रो कि यसको स्ट्रेन्थमा पनि केही हाम्रो जानकारी राख्नुपर्ने हुन्छ। जस्तै 4.6 हाम्रो हुन्छ, अनि 4.8 हुन्छ, 4 के अरे 5.2 हुन्छ। यसको अर्थ के हुन्छ कि तपाईँ यो अनफिनिस ब्ल्याक कनेक्सन छ नि त्यसको तपाईँ स्ट्रेन्थ लेख्नुहोस् चाहे अथवा ग्रेड लेख्नुहोस् अथवा त्यसको क्लासिफिकेसन बुझ्नुहोस्, त्यो भनेको यो हुन्छ। यो तिनवटा भन्दा बढी हुँदैन, हैन। अब हाम्रो आउँछ फिनिस्डमा। फिनिस्डमा के हुन्छ, जस्तै यो हाम्रो छ दुईवटा हो स्टिल, हैन। मैले यसमा के प्रोभाइड गरेँ, यसमा मैले बोल्ट प्रोभाइड गरेँ, हैन। अब मैले बोल्ट जुन प्रोभाइड गरेँ नि त्यसको होल थियो मानौँ यति, त यो बोल्ट जुन मैले प्रोभाइड गरेँ नि त्यो सेङ्कको भन्दा होलको यहाँ जुन होल हुन्छ नि त्यो भन्दा थोरै बढी हुन्छ, धेरै बढी हुँदैन। यसमा धेरै बढी हुन्छ, यसमा थोरै बढी हुन्छ के। थोरै बढी भएको कारणले गर्दा जुन हामी बोल्ट राख्छौँ नि त्यो भनेको पुरै फिनिसिङ भइहाल्छ के, यो पुरै फिनिसिङ भइहाल्छ। त्यही भएर हामी के हुन्छ कि यसको बलियो भनेको स्ट्रेन्थ भनेको यो भन्दा बढी हुन जान्छ। त हामी के लेख्छौँ कि मोर फिटेड इन्टु होल, अनि यो पर्मानेन्ट स्ट्रक्चरको रूपमा युज गरिन्छ, किनकि यो मोर हाम्रो स्ट्रेन्थ दिने भयो, यो त मोर हाम्रो दिने भएन, त्यही भएर हामीले यसलाई पर्मानेन्ट स्ट्रक्चरको रूपमा युज गर्छौँ। त यो भयो हाम्रो यति हैन। अनि यसको जुन माथिको जुन हामी के दिन्छौँ, यो बोल्ट जुन दिन्छ नि हेड, त्यो भनेको हाम्रो हेक्सागोनल हुन्छ, हेक्सागोनल हेड हुने भयो हैन। अब तेस्रो नम्बरमा हाम्रो के भयो, high strength friction grip bolt हैन। जस्तै मैले दुईवटा स्टिल लिएँ है, दुईवटा स्टिललाई मैले के गर्नु पर्यो, कनेक्सन गर्नु पर्यो। अब कनेक्सन गर्दाखेरि हाम्रो के हुन्छ, जस्तै मैले यहाँ के राखेँ, यहाँ बोल्ट राखेँ हैन। त यो बोल्टमा यहाँ हाम्रो उ दिने भयो। अब हामीले दुवैतिरबाट के गर्छौँ, फोर्स लगाए है, ल फोर्स लगाए। अब फोर्स लगाइसकेपछि यहाँ त हाम्रो कनेक्सन भएको हुन्छ हैन। त कनेक्सन भइसकेपछि तपाईँ फोर्स लगाउनु, अनि फोर्स लगाएपछि यहाँ के हुन्छ, एउटा फ्रिक्सन डेभलप हुन जान्छ। यो त भाँच्न खोज्छ नि, एक आपसमा भाँच्न खोज्छ, अनि यहाँ एउटा फ्रिक्सन डेभलप हुन्छ। त्यही भएर यसलाई हामी भन्छ फ्रिक्सन ग्रिप बोल्ट हैन। यहाँ ग्रिप जस्तो हुन्छ अनि त्यहाँ एउटा फ्रिक्सन डेभलप हुन्छ हैन। त्यही भएर हामीले यसलाई के भन्छौँ, यहाँ फ्रिक्सन डेभलप हुन्छ। अनि अल्सो यसलाई हामी भन्छौँ फ्रिक्सन टाइप बोल्ट। फिनिस्ड र फिनिस्ड बोल्टलाई तपाईले बेरिङ टाइप बोल्ट पनि भन्न सक्नुहुन्छ, अनफिनिस्ड टाइप बोल्ट पनि also called bearing type bolt पनि भन्न सक्नुहुन्छ हैन। त यो भयो हाम्रो यति कि हाई कि तीन प्रकारको जुन हाम्रो आयो के आयो त्यो बोल्ट भनेको कनेक्सन हैन। अब यसपछि आउँछ हाम्रो फेलियर। यसमा फेलियर पनि हुन सक्छ कि कसरी तान्दाखेरि यसमा फेलियर आउँछ, जुनसुकै पनि प्रकारले फेलियर हुन सक्छ हैन। मेनली हाम्रो जेनरली मैले यहाँ दुई प्रकारको फेलियर भन्न गइरहेको छु, अझै दिएको छ बुकहरूमा, तपाईँ त्यो पनि पढ्न सक्नुहुन्छ, तर मैले यहाँ दुई प्रकारको फेलियर भनेको के हो, जस्तै मैले यहाँ कनेक्सन गरेँ है, यो कनेक्सन गरिसकेपछि मैले यहाँ बोल्ट जोडेँ हैन। अब बोल्ट जोडिसकेपछि अब यसले दुवै साइडबाट मैले फोर्सले ताने हैन। फोर्सले तानिसकेपछि यहाँ के हुन्छ, अब जस्तै यो हात छ हैन, अब हातमा मैले यसले दुवै साइडबाट फोर्स लगाइसकेपछि यो र हात यो हातमा फ्रिक्सन डेभलप हुन्छ। त्यो फ्रिक्सन भनेको यसले के हुन्छ, सेयर फोर्स डेभलप हुन्छ हैन। त्यस्तै मैले दुवैतिरबाट मैले यो तान्दाखेरि यहाँ के हुनु भएको, यहाँ एउटा सेयर फोर्स डेभलप हुन गयो हैन। त्यो भनेको त्यहाँ फेलियर हुन जान्छ। त्यो फेलियर भनेको हाम्रो सेयरिङ फेलियर हुन्छ, सेयरिङ फेलियर भयो हैन। अब त्यस्तै यहाँ मैले बोल्ट जुन प्रोभाइड गरेको छु, अब यो स्टिल र यो बोल्ट छ नि जुन, त्यसको सेङ्क त्यहाँ पनि एउटा के फेलियर डेभलप हुन्छ। तर त्यहाँ फेलियर डेभलप हुनु भनेको त्यहाँ फ्रिक्सनले गर्दा हुन्छ, भनेको बेरिङको कारण गर्दा जुन यहाँ। अब अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने जस्तै मैले यो लिएँ हैन, बोल्ट लिएँ। अब बोल्टमा के हुन्छ, यो दुवै साइडबाट त यहाँ के हुन्छ, स्टिल हुन्छ। अब स्टिलमा हाम्रो दुवै साइडबाट तान्दाखेरि यहाँ यो साइडमा के हुन जान्छ, फेलियर हुन जान्छ। मानौँ न फोर्स मैले लगाउँदै गएँ है, फोर्स लगाउँदै गएँ लगाउँदै गएँ त यो यहाँ के हुन्छ, फ्रिक्सन टाइपको सेयरिङ फोर्स जुन डेभलप हुन्छ नि, त्यसलाई हामी भन्छौँ बेरिङ फेलियर। अब जुन सेयर फेलियर भयो नि, त्यो पनि दुई टाइपको हुन्छ। जस्तै अब यहाँ मैले एउटा दुई टाइपको मैले स्टिल लिएँ हैन। अब यहाँ हेर्नुहोस्, यति बेला मैले के दिँदैछु, बोल्ट दिँदैछु। त यहाँ एउटा फेलियर डेभलप जुन सेयर फोर्स सेयरिङ फेलियर जुन भयो नि, त्यो भनेको वान टाइप सेयर भयो, वान सेयर फेलियर भयो हैन। यदि फेरि मैले यहाँ के दिएँ, एउटा अझै दिएँ बोल्ट, अनि कनेक्सन हाम्रो यस्तो छ हैन। त्यो एउटा यहाँ पनि हाम्रो के हुँदैछ, सेयर हुँदैछ, यहाँ एउटा यहाँ पनि हाम्रो के हुँदैछ, सेयर फेलियर हुँदैछ। त यो यस टाइपलाई भन्छौँ हामी टु सेलर फेलियर। यतिसम्म त बुझ्नुभयो। अब यसपछि हाम्रो आउँछ कि जोइन्ट। यहाँ जुन हामी जोइन्ट गर्छौँ नि, त्यो पनि हाम्रो बोल्टमा दुई टाइपको जोइन्ट आउँछ, लेफ्ट जोइन्ट, सेकेन्डमा हाम्रो आउँछ बट जोइन्ट। अब लेफ्ट जोइन्ट भनेको के हो, जस्तै मैले स्टिल भयो हैन, यो स्टिलमा मैले दुईवटा स्टिललाई यसरी जोड्न खोजेँ हैन। त यहाँ जुन हामी जोइन्ट दिन्छौँ नि, बोल्टको जोइन्ट दिन्छौँ यसरी, यो जोइन्ट गर्नुलाई हामी भन्छौँ लेफ्ट जोइन्ट हैन। सिमिलरली अब बट जोइन्ट भनेको जस्तै यो दुईवटा स्टिल छ, त्यो दुईवटा स्टिलको जस्तै दुईवटा स्टिल छ नि, त्यो यसरी यसरी जुन हामी जोड्छौँ नि, त्यो भनेको हाम्रो बट जोइन्ट हुन्छ। त यसलाई जोड्नु पर्यो। अब जोड्नु लागि माथिबाट हामीले के दिनु पर्यो? माथिबाट हामीले प्लेट दिनु पर्यो। तपाईँ एउटा पनि प्लेट दिन सक्नुहुन्छ, दुईवटा पनि प्लेट दिन सक्नुहुन्छ। मानौँ मैले यहाँ पनि प्लेट दिएँ होइन। अब यसलाई जोड्नु पर्यो त हामी एउटा यहाँ दिन्छ, एउटा हामी यहाँ दिन्छौँ बरु। त यो टाइपको बोल्ट भनेको, यो टाइपको जोइन्ट भनेको हाम्रो बट जोइन्ट हुन्छ होइन। त एउटा हामीले यदि प्लेट दियो भने त वान कभर प्लेट हुन जान्छ, दुईवटा हामीले यदि प्लेट दियो भने टु कभर हुन जान्छ।